छुटिएको वर्षौँ दिन भो अप्सो, तिम्रै तस्बिर हेरेर नाम जप्छु। रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसैले अब घुम्ती मोड्ने बेला भयो। छुटिएको वर्षौँ दिन भो अप्सो, तिम्रै तस्बिर हेरेर नाम जप्छु। रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसैले अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसैले अब घुम्ती मोड्ने बेला भयो।
दुखीहरूको मात्रै मन बिगार्ने भए पराई गरिबले के गर्ने, रुँदा रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे प्यारा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। दुखीको मात्रै मन बिगार्ने भए पराई गरिबले के गर्ने, रुँदा रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे प्यारा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे प्यारा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
दुखीहरूको मन मात्रै बिगार्ने, वाउ, एकदमै मिठो आवाजको प्रहार गर्नुभएको छ। एकदमै एकदमै मार्मिक आवाजले, एकदमै मार्मिक शब्दले प्रहार गर्नुभएको छ। पक्कै पनि ल है, अब चाहिँ कि रमाइलो होला जस्तो छ।
कुन ठाउँ होला म दुखी नगएको, भुल्या छैन सँगै काम सघाएको। रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसैले अब घुम्ती मोड्ने बेला भयो। कुन ठाउँ होला म दुखी नगएको, भुल्या छैन सँगै काम सघाएको। रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसैले अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसैले अब घुम्ती मोड्ने बेला भयो।
घरसम्म गरा रहेछ त बाबु, घरसम्म गरा रहेछ त, काम पो सघाएर रहेछ त। ठिक छ बाबु, गर्दा गर्दा।
पनि हुन्न भने के भन्छौ त? यस्ता यो हक्का बाजेको भनेको पनि मान्ने गर कहिलेकाहीँ दुःखीमा सुख होला बाबु। ल एकदमै राम्रो छ नानी।
त्यही सम्झेर मनको टुखाको छ, ल्याउने जस्तै रुन मन लागेको छ। रुँदा रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे प्यारा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। त्यही सम्झेर मनको टुखाको छ, ल्याउने जस्तै रुन मन लागेको छ। रुँदा रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे प्यारा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे प्यारा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
फर्कान्छु म कुनै दिन बाँचे त, तिमीले माया मनभरि साँचे त, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसैले अब घुम्ती मोड्ने बेला भयो। फर्कन्छु म कुनै दिन बाँचे त, तिमीले माया मनभरि साँचे त, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसैले अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसैले अब घुम्ती मोड्ने बेला भयो।
तिम्रै यादमा यो जवान साँची छु, तिमी आउने आशैमा बाँची छु। रुँदा रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे प्यारा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। तिम्रै यादमा यो जवान साँची छु, तिमी आउने आशैमा बाँची छु। रुँदा रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे प्यारा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे प्यारा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
तिम्रै लागि आएको छु कमाउन, कहाँ सक्छु र म एक्लै रमाउन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। तिम्रै लागि आएको छु कमाउन, कहाँ सक्छु र म एक्लै रमाउन। रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
आउँछन् घरमा साहुको जहान बच्चा छन् भन्ने नभुल, रुँदा रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे प्यारा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। आउँछन् घरमा साहुको जहान बच्चा छन् भन्ने नभुल, रुँदा रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे प्यारा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे प्यारा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
छाँगाबाट खसे झैँ बिम्झिँदा, झर्छन् आँसु घरको सम्झिँदा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। छाँगाबाट खसे झैँ बिम्झिँदा, झर्छन् आँसु घरको सम्झिँदा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
नबल्झाइदेऊ दुखीको आलो घाउ, अर्को सालको दसैँमा घर आऊ, रुँदा रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे प्यारा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
को आलो घाउ। अर्को सालको दसैँमा घर आऊ, रुँदा रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थिए, आज बाटो लागे प्यारा, रात्रि बस्ले अब घुम्ती मर्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे प्यारा, रात्रि बस्ले अब घुम्ती मर्ने बेला भयो।
कृपया आउट भोइसलाई यतिखेर स्टप गरिदिनु होला। अति नै मिठो प्रस्तुतिका साथ यहाँनिर दोहोरी गम्सा गम्सी भइरहेको छ नि। गुल्मेली रोदी साँझको यो तेर्सो श्रृङ्खला एकदमै भव्य सभ्यताका साथ मनाइँदैछ र एकदमै मिठा मिठा शब्दले प्रहार गरिराख्नु भएको छ। एकदमै एउटा सुनिरहँ जस्तो लागिरहेको छ, तर समयले पर्खदैन, पक्कै पनि यहाँलाई थाहा नै छ। हाम्रो अन्तिम टुक्का छ र यो अन्तिम टुक्कापछि हामी पक्कै पनि अर्को वर्षेस कलाकारलाई बोलाउनेछौँ। यो जोडी।
हजुर दर्शन नमस्ते, नमन टक्राउन चाहन्छु। यो देवकालीन बसाइमा न्यू गुल्मेली रोदी साँझमा आबद्ध रहनुभएका गुरु बाहिर गुरुभित्रबाट पालिनुभएका सम्पूर्ण सम्पूर्ण माननीय सम्माननीय कलाकार ज्यूहरूमा पुनः पनि साङ्गीतिक न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज यस न्यू गुल्मेली रोदी साँझले राख्दै आएको खुलम खुला कार्यक्रमलाई पक्कै पनि सुनेर साथ दिनुहुने, सहयोग गर्नुहुने सम्पूर्णप्रति पुनः पनि धन्यवाद दिन चाहन्छु। र यहाँसम्म मलाई आज एउटा सामाजिक सञ्जाल मार्फत भए पनि छोटो मिठो आफ्नो जो गीतबाटै वेदनाहरू पोख्न मौका दिनुभएको छ, सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। र विशेष गरी त मलाई निकै मिठो लय टुक्कामा साथ दिनुहुने अप्सरा छेत्रीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो बसाइबाट, अबको बसाइबाट भने म पनि ओझेल पर्न चाहन्छु। हस्त, जय गीत, जय सङ्गीत।
पुनः दर्शन गरे सम्पूर्ण न्यू गुल्मेली रोदी साँझमा जति पनि अग्रज सम्माननीय व्यक्तिहरू हुनुहुन्छ सबै सबैलाई र निकै मिठो आवाजमा हामीलाई साथ दिनुहुने सञ्चालक आदरणीय दाजुहरू तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। मलाई साथ दिनुहुने मेरो दाजु तपाईँलाई पनि धेरै धन्यवाद र कुशल प्राविधिकज्यूलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु र सुनेर साथ दिनुहुने सम्पूर्ण साङ्गीतिक मनहरूलाई पनि पुनः एकचोटि धन्यवाद दिन चाहन्छु र अहिलेको बसाइबाट म ओझेल पर्न चाहन्छु। धन्यवाद।